इपिएस भाषा तयारी गरिरहनुभएको सम्पूर्ण नयाँ तथा पुरानो विद्यार्थीहरूमा फेरि पनि आनिङ हास्य तथा नमस्कार भन्न चाहन्छु। आज हामी च्याप्टर 21 मा रहेको साङ छारिनुन गसुल थोवा झुल्कायो भन्ने शीर्षकमा रहेको अध्यायको हामी वर्ड मिनिङहरू हेर्न गइरहेका छौँ। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन अनुरोध गर्दै आउनुहोस्, हामी आजको भिडियोलाई ढिला नगरिकन सुरु गर्नेछौँ। सुरुमा रहेको छ साङ। साङ भनेको टेबल है, टेबललाई साङ भनिन्छ। छारी भनेको प्रिपेयर, सेटिङ हैन, मिलाउनु अथवा तयारी गर्नुलाई छारी भनेर भनिन्छ। गस भनेको थिङ्स हैन, कुरा भन्ने बुझिन्छ। कुरा भन्नाले यहाँ कुराकानी होइन हैन, थिङ्स अथवा हैन यो कुरा त्यो कुरा भन्छ नि हैन, कुराकानी चाहिँ होइन, थिङ्स है। गस भनेको कुरा। त्यस्तै गरी थोवा झुल्कायो भनेको हेल्प अथवा मद्दत गर्न सक्नुहुन्छ भनेर चाहिँ अर्थ लाग्छ है। यहाँ क्वेसन मार्क दिएको छ। त्यस्तै गरेर अर्को रहेको छ सलमेङहागी। सलमेङहागी भनेको एक्सप्लेन गर्नु अथवा व्याख्या गर्नु हैन, व्याख्या गर्नुलाई सलमेङहागी भनिन्छ। त्यसै गरी अर्को खुवागी भनिन्छ। खुवागी भनेको आस्क हैन, आस्क अथवा रिक्वेस्ट भनिन्छ, सोध्नु अथवा अनुरोध गर्नु हैन, सोध्नु अनुरोध गर्नुलाई खुवागी भनेर भनिन्छ। त्यस्तै गरी अर्को रहेको छ हराक। हराक भनेको पर्मिसन अथवा अनुमति लिनु हैन, अनुमति लिनुलाई हराक भनिन्छ। याक्सोक भनेको एपोइन्टमेन्ट, बाचा गर्नु, प्रतिज्ञा गर्नुलाई याक्सोक भनेर भनिन्छ। छोदे भनेको इन्भिटेसन हैन, अथवा निमन्त्रणा अथवा निम्तो हैन भनेर बुझिन्छ। निम्तो गर्नुलाई छोदे आधा भनेर भनिन्छ। त्यस्तै गरी अर्को रहेको छ छिप्दुरी। छिप्दुरी भनेको अ हाउस वार्मिङ पार्टी अथवा घर सरेको पार्टी हैन। कोरियामा चाहिँ कुनै व्यक्तिले नयाँ घर किनेर अथवा नयाँ घर बनाएर सर्यो भने चाहिँ उनीहरूले चाहिँ पार्टी दिने गर्छ। त्यो पार्टीलाई चाहिँ छिप्दुरी भनेर भनिन्छ अथवा घर सरेको उपलक्ष्यमा पार्टी भनेर भनिन्छ है, छिप्दुरी। त्यस्तै गरी रहेको छ सनमुल। सनमुल भनेको प्रेजेन्ट हैन अथवा उपहार हैन, उपहार, नासो, चिनो हैन, सनमुल उपहार भन्ने अर्थ लाग्छ। सनमुल भनेको उपहार। अनि त्यसरी अत्तके भनेको कसरी अथवा हाउ हैन, कसरी गर्न सक्छ भन्दाखेरि अत्तके हाउ भन्ने अर्थ लाग्छ। ओसेसयो भनेको are you here अथवा तपाईँ आउनुभयो भन्ने अर्थ लाग्छ। ओदा हैन, ओदाबाट बनेको यो ओदा भनेको आउनु, अनि ओसेसयो भनेको आउनुभयो भन्ने अर्थ लाग्छ। अनि अर्को रहेको छ हानगुक खन्सल भनेको कोरियन कन्स्ट्रक्सन अथवा हानगुक कन्स्ट्रक्सन, यो चाहिँ कन्स्ट्रक्सन बनाउने अफिसको नाम हैन, कोरियन निर्माण हैन। हानगुक खन्सल भनेको, हानगुक भनेको कोरियन, खन्सल भनेको निर्माण है, कन्स्ट्रक्सन। साजाङनिम भनेको प्रेसिडेन्ट अथवा साउजी, साउ भन्ने अर्थ लाग्छ। याक्सोक भनेको अपोइन्टमेन्ट, बाचा, प्रतिज्ञा हैन, बाचा गर्नु, प्रतिज्ञा गर्नु। त्यस्तै गरेको छ छामकान भनेको, छामकान भनेको अबिट अथवा एकछिन हैन, एकछिन। छामकान मानियो भन्दाखेरि एकछिन है भनेको भन्ने अर्थ लाग्छ हैन। छामकान भनेको एकछिन ल अथवा एकछिन भन्ने अर्थ लाग्छ। आन ए भनेको इनसाइड अथवा भित्रमा अथवा भित्र भन्ने अर्थ लाग्छ है। आन भनेको भित्र, ए भनेको मा है, भित्रमा अथवा भित्र भन्ने अर्थ लाग्छ। खिदारी सयो भनेको खिदारिदा भनेको पर्खनु, खिदारी सयो भनेको वेट अथवा प्रतीक्षा गर्नुहोस् भन्ने अर्थ लाग्छ। त्यस्तै गरी गोत भनेको सुन अथवा चाँडै भन्ने अर्थ लाग्छ है। गोत हैन, चाँडै अथवा सुन हैन, गोत। अनि अर्को रहेको छ याक्सोगुल हादा भनेको बाचा गर्नु हैन, प्रतिज्ञा गर्नु हैन। याक्सो भनेको बाचा, हादा भनेको गर्नु। अर्को रहेको छ याक्सोगुल सिखिदा भनेको टु किप एन एपोइन्टमेन्ट अथवा बाचा पालन गर्नु, प्रतिज्ञा पालना गर्नु। अर्को रहेको छ याक्सोगुल अखिदा भनेको टु ब्रेक एन एपोइन्टमेन्ट अथवा बाचा तोड्नु, बाचा गरेर पनि त्यसमा नजानु हैन, कसैलाई बोलाएर नजानु हैन, बाचा प्रतिज्ञा तोड्नुलाई याक्सोगुल अखिदा भनिन्छ। त्यसै गरी अर्को रहेको छ याक्सोके नुस्ता भनेको त्यसमा चाहिँ एपोइन्टमेन्टमा चाहिँ ढिला हुनु हैन, एपोइन्टमेन्ट गरेर प्रतिज्ञा गरेर बाचा गरेर ढिला पुग्नुलाई याक्सोके नुस्ता भनेर भनिन्छ है। कोरियामा चाहिँ बाचा गरेपछि समयमै पुग्नुपर्छ है, नत्र भने पर्खिरहेको मान्छे रिसाउँछ। नेपाल जस्तो होइन, त्यहाँ कुनै बहाना चल्दैन है। त्यहाँ चाहिँ हामी बाचा गरेपछि प्रतिज्ञा गरेपछि समयमै पुग्नुपर्छ है। याक्सोके नुस्ता भनेको हैन अपोइन्टमेन्टमा ढिला हुनु। अनि अर्को रहेको छ फाङमुनुल हादा भनेको भ्रमण गर्नु, टु भिजिट भन्नुभयो। अनि आने हादा भनेको जानकारी दिनु हैन, कसैलाई सिकाउनु अथवा सिकाउनु त भन्नु मिल्दैन, जानकारी दिनु हैन, कसैलाई थाहा नभएको कुरा जानकारी दिनुलाई आन्ने आधा भनिन्छ। आन्ने भनेको जानकारी है। आन्ने रुल फात्ता भनेको जानकारी पाउनु कसैबाट अथवा लिनु भन्ने अर्थ लाग्छ। खिदारिदा भनेको टु वेट अथवा पर्खनुहोस्, पर्खनुलाई खिदारिदा भनिन्छ। त्यस्तै गरी अर्को रहेको छ विष। विष भनेको एसिस्टेन्ट अथवा कर्मचारी हैन, स्टाफ कर्मचारीलाई विष भनिन्छ। दोङसा भनेको भर्ब क्रिया है, यो सबैलाई थाहा भइसकेको कुरा होला। हेङ्योङसा भनेको एडजेक्टिभ विशेषण, यो पनि नर्मल वर्ड छ। इयजिल भनेको बाई कन्टिन्यू अथवा निरन्तर दिँदै, निरन्तरता दिँदै भन्नेलाई इयजिल भनिन्छ। अनि अर्को रहेको छ छन्गे रुल भनेको विकास हैन, यो चाहिँ शब्दहरूको विकास है, देश विकास भन्ने होइन, ठाउँ विकास होइन, शब्द विकास हुनुलाई छन्गे रुल भनिन्छ। अनि अर्को रहेको छ साङ ह्वाल उल भनेको सिचुएसन अथवा अवस्था हैन, अवस्थालाई साङ ह्वाङ उल अथवा सिचुएसन भनेर भन्ने गरिन्छ। त्यस्तै गरी अर्को रहेको छ छोदे। छोदे भनेको इन्भाइट, निमन्त्रणा गर्नु है। छोदे हादा, छोदे हामीले अघि नै हेरिसक्यौँ। छाम भनेको रियल्ली अथवा साँच्चै है, रियल्ली अब साँच्चै हो र भन्नलाई छाम भन होइन, छाम भनेर चाहिँ साँच्चै भन्ने बुझिन्छ। साँच्चै राम्रो छ भन्दाखेरि छाम छोआयो भन्छ होइन। खोमावयो भनेको धन्यवाद भन्ने नै अर्थ लाग्छ। खामसामिदा भन्ने नै धन्यवाद हो है, यो चाहिँ सिमिलर वर्डहरू हो। अनि खुरन्दे भनेको बट अथवा तर पनि भन्ने अर्थ लाग्छ। खुम्बाङ भनेको इजिली अथवा सहजै सजिलै तरिकाले भन्ने अर्थ लाग्छ। छिप्दुरी भनेको हाउस वार्मिङ पार्टी, हामीले अघि हेरिसक्यो, घर सरेको उपलक्ष्यमा दिने पार्टी है। अनि अर्को छ आन्जुसयो भनेको टेक अ सिट अथवा कृपया बस्नुहोस् भनेर भन्नु है। आन्जुसयो भन्दाखेरि बस्नुहोस् भन्ने अर्थ लाग्छ। सनमुल भनेको गिफ्ट, उपहार, प्रेजेन्ट हैन, हामीले अघि हेरिसक्यो सनमुल उपहार। अनि छोदे आधा भनेको टु इन्भाइट अथवा निमन्त्रणा गर्नु, बोलाउनु, कसैलाई निम्तो दिनु है, हामीले अघि नै हेरिसक्यो। छोदे भनेको निम्तो, निमन्त्रणा, आधा भनेको गर्नु, छोदे आधा निमन्त्रणा गर्नु अथवा दिनु। छोदे रुल फात्ता भनेको निम्तो पाउनु अथवा निमन्त्रणा पाउनु भन्ने अर्थ लाग्छ। सनमुल उल छुन्बी आधा भनेको सनमुल भनेको चाहिँ हैन प्रेजेन्टहरू चाहिँ अथवा उपहार चाहिँ तयार गर्नु, सनमुल छुन्बी आधा। त्यस्तै गरी अर्को छिपुल छात्ता भनेको टु लुक फर हाउस अथवा घर खोज्नु अथवा हामीले नेपालमा डेरा खोज्नु, कोठा खोज्नु, फ्ल्याट खोज्नु भन्छ नि हैन। त्यस्तै गरी यहाँ चाहिँ छिपुल छात्ता भनेको घर खोज्नु, फ्ल्याट खोज्नु अथवा रुम खोज्नु भन्ने अर्थ लाग्छ। अनि त्यस्तै गरी अर्को रहेको छ माजुङ नागाता भनेको कसैलाई भेट्न जानु अथवा स्वागत गर्न जानुलाई माजुङ नाखादा भनेको अर्थ लाग्छ। To come to meet someone भन्ने अर्थ लाग्छ। त्यस्तै गरी अर्को रहेको छ उम्सिकुल छाङमान आधा भनेको खाना तयार पार्नु, खाना बनाउनु भन्ने अर्थ लाग्छ। अनि अर्को रहेको छ साङुल छारिदा। साङुल छारिदा भनेको टेबल मिलाउनु अथवा टेबललाई सेटिङ गर्नु, मिलाउनु भन्ने अर्थ लाग्छ है। अथवा टेबलमा खाना मिलाउनु हैन, टेबलमा खानेकुराहरू मिलाउनु, खाना मिलाउनु हैन, त्यसलाई चाहिँ साङुल छारिदा भनेर भनिन्छ। अनि अर्को रहेको छ साङुल छिउदा भनेको टेबल सफा गर्नु अथवा खाइसकेपछि हैन, अघि चाहिँ हामीले साङुल छारिदा भनेको टेबलमा खाना मिलाउनु भयो हैन, टेबलमा खानाहरू तयार पार्नु भन्ने बुझिन्छ। यहाँ चाहिँ साङुल छिउदा भनेको टेबलमा भएको त्यो खाइसकेपछिको भाँडा बर्तनहरू हटाउनु अथवा फोहोरहरू हटाउनु भन्ने, खानाको फोहोरहरू हटाउनु भन्ने अर्थ लाग्छ है। अर्को रहेको छ इयागिरुल नानुदा भनेको एक आपसमा कुराकानी गर्नु, इयागी आधा भनेको कुराकानी गर्नु। अनि अर्को रहेको छ फेहुङ आधा भनेको कसैलाई पुर्याउन जानु, कसैलाई बिदा गर्न जानु हैन, आएको पाहुनालाई बिदा गर्नु, बिदा गर्न जानु हैन, उनीहरूलाई बिदा गर्नुलाई फेहुङ आधा भनेर भनिन्छ है। त्यस्तै गरी दोङसा, दोङसा भनेको भर्ब क्रिया नर्मल वर्ड हो। साङतेहाङ भनेको the next अथवा अर्कोतिर भन्ने बुझिन्छ है। साङते बाङ है, सरी हाङ होइन, साङते बाङ भनेको अर्कोतिर भन्ने बुझिन्छ। त्यस्तै गरी अर्को सेङ्गाग भनेको थट अथवा विचार भन्ने अर्थ लाग्दछ। मुतु अनि अर्को रहेको छ मुर उमे। मुर उमे भनेको बाई आस्किङ अथवा सोधेर। मुर उमे भनेको बाई आस्किङ अथवा सोधेर। खुहाम भनेको वान्टेड अथवा आवश्यकता भन्ने बुझिन्छ। नाथा नेन्दा भनेको सोच अथवा इन्डिकेट, नेपालीमा सङ्केत गर्दछ भन्ने अर्थ लाग्छ। अगान भनेको एट लास्ट अथवा अन्त्यमा अथवा अन्तमा होइन अथवा पछि भन्ने अर्थ लाग्छ। छे उइहान भनेको एक्सेप्ट अथवा बाहेक, त्यो बाहेक, यो बाहेक भन्छ नि होइन, छे उइहान भन्ने अर्थ लाग्छ। छुनबी हाल्कायो भनेको तयारी गर्नुभयो भन्ने अर्थ लाग्छ अथवा प्रिपेयर गर्नुभयो भन्ने है अर्थ लाग्छ। यहाँ क्वेसन मार्क दिएको छ। छुनबी आधा भनेको तयार गर्नु, प्रिपेयर गर्नु होइन। यहाँ चाहिँ छुनबी हाल्कायो, हाल्कायो भनेको तयारी गर्नुभयो भन्ने अर्थ लाग्छ है। त्यस्तै गरी यहाँ रहेको छ छिपदुरी सनमुल भनेको present for a house warming. यो भनेको कसैले घर सरेको उपलक्ष्यमा पार्टी दियो भने निम्तो पाएको व्यक्तिले होइन उपहार लगेर दिने होइन। छिपदुरी सनमुल भनेको घर सरेको पार्टी होइन, सरी यहाँ पार्टी भएछ, घर सरेको उपलक्ष्यमा उपहार है, प्रेजेन्ट होइन, उपहार भन्ने अर्थ लाग्छ। यहाँ टाइपिङ मिस्टेक भएछ, माफ गर्नु होला, तपाईँले सच्याउनु होला। अनि अर्को रहेको छ खेरोन। खेरोन भनेको म्यारिड अथवा विवाह भन्ने अर्थ लाग्छ। सरी, खाजोक भनेको फ्यामिली मेम्बर अथवा परिवार, परिवारको सदस्य, परिवार भन्ने खाजोक भन्ने अर्थ लाग्छ। छिन्गु भनेको साथी, फ्रेन्ड्स है, नर्मल वर्ड्स हो। वैसा भनेको कम्पनी, यो पनि नर्मल वर्ड भइहाल्यो। थोङ्ग्र्यो भनेको कलेजियस अथवा सहकर्मी, आफूसँग काम गर्ने सहकर्मीहरूलाई थोङ्ग्र्यो भनेर भनिन्छ। छोदे भनेको इन्भाइट, निमन्त्रणा, निम्तो, हामीले पहिले हेरिसक्यो। उम्सी भनेको खाना, नर्मल वर्ड भइहाल्यो होइन। अनि यहाँ अर्को रहेको छ छाङमान हाम्निदा भनेको तयार गरिन्छ, यो पनि प्रिपेयर गर्नु अथवा तयार गर्नु भन्ने अर्थ लाग्छ है। छाङमान हाम्निदा भन्ने तयार गरिन्छ भन्ने अर्थ लाग्छ। त्यस्तै गरी अर्को रहेको छ फातुन। फातुन भनेको रिसिभर अथवा पाउने व्यक्ति होइन, कसैले दिएर पाउने व्यक्ति फातुन भनेको फातुन साराम पाउने व्यक्ति भन्ने अर्थ लाग्छ। अर्को रहेको छ सेजे। सेजे भनेको डेटर्जेन्ट अथवा सरफ है, लुगा धुने सरफ भन्ने अर्थ लाग्छ। सुज भनेको स्पुन र चपस्टिक अथवा काँटा चम्चाहरूको सेट होइन, चम्चाको सेटलाई सुजा भनेर भनिन्छ। ह्युजी भनेको टोयलेट पेपर, नर्मल वर्ड हो होइन। अनि अर्को रहेको छ खफुम। खफुम भनेको बबल्स है, फोका अथवा यो सरफको फोका होइन, पानीको फोका, साबुनको फोकालाई खफुम भनेर भनिन्छ। अनि अर्को रहेको छ फुजागा। फुजागा भनेको धनी मानिस, फुजा भनेको धनी, फुजागा भनेको धनी अथवा धनी मानिस भन्ने अर्थ रहेको छ। अनि यहाँ छ सुलसुल है। सुलसुल भनेको इजिली अथवा सहजै भन्ने अर्थ लाग्छ होइन। सुल मात्रै भन्यो भने त्यसको अर्थ चाहिँ रक्सी हुन्छ। यहाँ चाहिँ सुलसुल भनेको इजी, सहजै होइन, सजिलै भन्ने अर्थ लाग्छ। अनि अर्को रहेको छ मुर अ फोगो भनेको बाई आस्किङ अथवा सोधेर हेर्नुहोस्, सोध्नुहोस् भन्ने अर्थ लाग्छ। मुर फोगो, मुर मुत्ता भनेको सोध्नु, फोदा भनेको हेर्नु, फोगो भनेको हेर्नु होइन, फोदा, मुर फोगो भनेको सोधेर हेर्नुहोस् भन्ने अर्थ लाग्छ। अनि अर्को रहेको छ सिके। सिके भनेको घडी है, भित्ते घडी, हाते घडी होइन, सिकेलाई घडी भनेर भनिन्छ। त्यस्तै गरेर अर्को रहेको छ छाङसिक योङफुम भनेको डेकोरेटिभ आइटम्स अथवा सजाउने सामान भनेर बुझिन्छ है। छाङसिक योङफुम भनेको घरमा सजाउने सामान भन्ने अर्थ लाग्छ। अनि अर्को रहेको छ सिनहोन बुबु भनेको न्युली म्यारिड कपल्स अथवा नवविवाही जोडी अथवा भर्खरै विवाह गरेको जोडी। अर्को रहेको छ कफी जान भनेको कफी खाने कप सेट है, कफीको कप अथवा कप सेट भन्ने अर्थ लाग्छ। अर्को रहेको छ फुफू होइन, फुफू भनेको अथवा म्यारिड कपल, विवाहित जोडी भन्ने अर्थ लाग्छ। मुलगन भनेको सामान, मेटेरियल्स होइन, यो नर्मल वर्ड हो। अर्को रहेको छ सेजे, डिटर्जेन्ट सरफ होइन, हामीले अघि हेरिसक्यो। युजी भनेको टोयलेट पेपर। अनि यहाँ रहेको अर्को रहेको छ वाबुन। वाबुन भनेको फ्लावर इन बेसिस अथवा फुलको गमला, फुलको भाँडो होइन, फुल सजाउने पट होइन, सानो गमलालाई सरी वाबुन भनेर भनिन्छ। अनि अर्को रहेको छ कफी जान भनेको कफीको कप सेट अथवा कफी खाने कप अथवा कप सेट भन्ने अर्थ लाग्दछ। त्यस्तै गरी अर्को रहेको छ सुज। सुज भनेको स्पुन, चपस्टिकको सेट है, चम्चाको सेट भनौँ न नर्मल भाषामा चम्चाको सेटलाई सुज भनिन्छ। सिके भनेको घडी है, यो नर्मल वर्ड भइहाल्यो, यो त तपाईँले जानिसक्नुभयो होला। हुन्छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि धन्यवाद भन्न चाहन्छु। यस्तै थप भिडियोहरू आउनु तपाईँहरू चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। खामसामिदा।